कर्णाली यक्स र जनकपुर बोल्ट्सको आज यो सिजनको लास्ट म्याच थियो, तर पनि जनकपुर बोल्ट्सले जित्न सकेनन्। कर्णाली यक्सले एउटा सानो रन चेस दियो, 129 रन 9 विकेट। राम्रो बौलिङ देख्न पायो जनकपुर बोल्ट्सको, जुन कि यस वर्ष यति राम्रो बौलिङ पनि हेर्न पाइएनन्। अन्त्य र लास्टमा आएर जनकपुर बोल्ट्सले ललित राजवंशीलाई खेलाएको, त्यो पनि एकदमै राम्रो साबित भयो। उनले आज 2 विकेट निकाले। सायद पहिलो म्याचदेखि नै ललित राजवंशीलाई खेलाएको भए उनले सायद उनीहरूलाई धेरै राम्रो बेनिफिट दिन सक्थे। पहिलो सिजनमा च्याम्पियन भन्दा ललित राजवंशी सबैभन्दा बढी विकेट लिएका थिए पहिलो सिजनमा, तर उनलाई दोस्रो सिजन खेलाउन सकेनन् जनकपुर बोल्ट्सले, जसको बावजुद उनीहरूले हारको सामना गर्यो। पहिलो सिजन नै च्याम्पियन बनेको जनकपुर बोल्ट्स यसपालि एउटा मात्र जित निकाल्न सकेको छन् र सबैभन्दा खराब प्रदर्शन गरेको छन् 2025 मा चाहिँ जनकपुर बोल्ट्सले नै हो। योभन्दा बढी कसैले हारको सामना गर्न सकेनन्, जबकि जनकपुर बोल्ट्सले एकदमै राम्रो टिम थियो र पहिलो वर्षको च्याम्पियन पनि थियो, तर पनि उनीहरूले लगातार खराब प्रदर्शन गर्यो, जसको बावजुद उनीहरूले क्वालिफाईमा पनि जान सकेनन्। साथै कर्णाली यक्सले चाहिँ राम्रो आज ब्याटिङ र बौलिङ दुवै हेरायो, जसको बावजुद 3 रनले म्याच जितेको छन् आज जनकपुर बोल्ट्स विरुद्ध। जनकपुर बोल्ट्सले यति राम्रो प्रदर्शन गर्दा गर्दा नि आएर खराब प्रदर्शन गर्न थाल्यो र जसको बावजुद उनी हाल्यो। सबैभन्दा महत्त्वपूर्ण कडी रहेको छन् ओपनर ब्याट्सम्यान आसिफ शेख फेरि आज 0 मान्नुभयो। यो म्याचमा चाहिँ फेरि 0 रन लगाउनु भएको। यस वर्ष यति न शून्य दिनुभयो कि तपाईँ पनि गर्न सक्नुहुनेन, हामी पनि गर्न सक्दैनन्। आसिफ शेख र अनिल शाहले दुवै 0-0 दिइरहेको छन्। यति त शून्य कसैले पनि दिएको थिएनन् जति शून्य दिएको छन् यस वर्ष आसिफ र अनिलले। धेरै खराब प्रदर्शन गर्यो जनकपुर बोल्ट्सले, जसको बावजुद क्वालिफाईमा पनि जान सकेनन्। कर्णाली यक्सले पनि एकदमै राम्रो जितको साथ अगाडि बढेको थियो, तर एउटा म्याच बिग्रियो कारणले गर्दा उनीहरू क्वालिफाईमा जान सकेनन्। एउटा अझै जित निकालेको भए कर्णाली यक्सले पनि राम्रो खेल देखाउँथ्यो र जित पक्कै ल्याउँथ्यो र क्वालिफाई पनि गर्थ्यो। आजको लागि यति नै। जय नेपाल।